यतिखेर नेपाली बहसमा नेपाली कंग्रेसका प्रभावशाली नेता गुल्मी क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फका उम्मेद्वार डाक्टर चन्द्र भण्डारी हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय गुल्मी 1बाट उम्मेद्वार हुनुहुन्छ।
गुल्मी एक हो, गुल्मी एक, गुल्मी एक।
अहिलेको अवस्थामा नेपाली कंग्रेस भावी प्रधानमन्त्रीका रूपमा नेपाली कंग्रेसका नवनिर्वाचित सभापति गगन थापालाई अगाडि उभ्याएर निर्वाचनमा होमिएको छ। कस्तो छ माहौल गुल्मी 1को डाक्टर साहब?
अब अहिले नै आकलन गर्ने समय भएको छैन। मैले यो क्षेत्रबाट प्रतिनिधित्व गरेको र यहाँबाट प्रतिनिधित्व गरेर गुल्मीको विकास, समृद्धि र नेपालमा विधेयकहरू, कानुनहरू बनाउने कुरामा र नेपाली जनतालाई विकाससित कसरी जोड्ने, नेपाली जनतालाई प्राकृतिक स्रोत र साधनसित कसरी जोड्ने, बाहिर रहेका युवाहरूलाई कसरी नेपालसित जोडेर उनीहरूले आर्जन गरेको पुँजीलाई कसरी प्रयोग गर्ने, शिक्षा स्वास्थ्य कस्तो बनाउने, पर्यटनलाई कसरी विकास गर्ने भनेर नेपालको सदनमा मैले नेपाल र नेपालीको पक्षमा कुरा राख्ने गरेको कारणले गर्दा यहाँको माहौल राम्रो छ।
तपाई लगातार निर्वाचित पनि भइरहनु भएको छ गुल्मी 1बाट। विशेष गरी त्यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, सडक, रोजगारी लगायतका धेरै विषयहरूमा चाहिँ अहिले पनि नागरिकहरू त्यति हुने जति विकास भएन भनेर गुनासो गरिरहनुहुन्छ। यसको मूल्याङ्कन तपाईँ आफैले आफैले गर्दाखेरि चाहिँ आज गुल्मी क्षेत्र नम्बर 1 कहाँ पुग्यो विकासको हिसाबले?
हाम्रो क्षेत्रमा यहाँको सडक, पुल, खानेपानी, सिँचाइ कुनै पनि जनताले जो केन्द्रबाट हुने कुराहरूमा हामीले ठुला ठुला योजनाहरू सुरु गरेर सम्पन्न गरेका छौँ। केही योजनाहरू हामीले सुरु गरिरहेका छौँ। विकास भएन भन्ने कुरामा गुल्मेली जनताहरूको गुनासो अत्यन्तै कम छ।
गुल्मीले विकास पाएको छ।
नेपालको पहाडी जिल्लाहरूमा गुल्मीले अत्यन्तै राम्रो विकास प्राप्त गरेको छ। मैले 2071 साल मङ्सिर 17-15 गते हामीले गुल्मीमा 3वटा जिल्ला जोड्ने अत्यन्तै ठुलो नमुना पुल पनि हामीले सुरु गरेका थियौँ र 30 रिदीमा पाल्पा, स्याङ्जा, गुल्मी जोड्ने पुलहरू पनि सुरु गरेका थियौँ। अत्यन्त पानी नभएको ठाउँमा धेरै ठुलो हाइटहरू उचाइ भएको ठाउँहरूमा हामीले लिफ्ट खानेपानीहरू, सडकहरू, होइन, हामीले सोचेभन्दा धेरै राम्रो विकास हामीले गुल्मीमा गरेका छौँ।
नेपालमा भाद्र 23 र 24 को जेन्जी विद्रोहपछि एक किसिमको राजनैतिक दलमा रिफर्म चाहिन्छ, नयाँ नेतृत्व चाहिन्छ भनेर जुन मुद्दा थियो, पुरानाहरूलाई सम्मानजनक विदाई गर्नुपर्छ भन्ने माग र एजेन्डाहरू थिए, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने एजेन्डा थियो। नेपाली कंग्रेसले एउटा नयाँ नेतृत्व पाएको छ। डाक्टर साहब, अहिले यो अवस्थामा गगन थापाको नेतृत्वमा निर्वाचनमा होमिँदाखेरि कस्तो अनुभूति भइरहेको छ? जनताले के भन्छन्, नागरिकहरूले, मतदाताहरूले?
मैले नेपालको पार्लियामेन्टमा अब मुलुकको रिफर्म, पर्फर्म र ट्रान्सफर्मको समय भएको छ, हामीले ढिलो गर्नु हुँदैन मात्र भनिरहेको थिएन। जेनजी विद्रोह हुनुभन्दा केही समय अगाडि नेपालको पार्लियामेन्टमा सम्माननीय सभामुख महोदय अब रेट्रोफिटिङ गरेर हुँदैन, अब डिसमेन्टल गर्नुपर्छ र तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, रुलिङ गर्नुपर्छ, पार्लियामेन्टले अब निष्कर्ष दिनुपर्छ, निचोड निकाल्नुपर्छ भनेर मैले 4 पटकसम्म सदनमा दोहोऱ्याएर भनेको थिएँ। किनभने यसको आवाज थियो मलाई जेनजी विद्रोहको समाजमा। दोस्रो, देशमा यति धेरै भ्रष्टाचार बढिरहेको थियो कि जनताले को गौण बनेका थिए जनताहरू। तेस्रो, 1 करोडभन्दा बढी युवाहरू विदेशमा रहेका थिए। उनीहरूले देशभित्र केही सामान ल्यायो भने, मोबाइल ल्यायो भने, टेलिभिजन ल्यायो भने, केही चिज ल्यायो भने खामतलासी गर्ने, दुःख दिने, अपमान गर्ने र मुलुकको पैसा लुटेर बाहिर लैजाने प्रवृत्ति बढेको थियो। यसबाट त्यति मात्र होइन कि युवाहरू अहिले 66,000 आइटीका युवाहरूले काम गर्छन्। 70 अरबभन्दा बढी पैसा नेपालमा उनीहरूले प्रति वर्ष भित्राउँछन्।
उनीहरूको बारेमा हामीले नयाँ सोच गराउन पर्ने अवस्था थियो। IT पढ्ने, प्यारामेडिकल पढ्ने, डाक्टर पढ्ने, नर्सेसहरू पढ्ने, एआई पढ्ने, यी सबै व्यवस्थाहरू हामीले गर्नुपर्छ। मैले सदनमा बारम्बार भन्दाखेरि पनि नगरेपछि जेनजीहरूले सामाजिक सञ्जाल बन्द नगरिदेऊ र करप्सन भ्रष्टाचारलाई हटाऊ भनेर जुन मुभमेन्ट गरे, जुन बच्चाहरूले हातमा अपी कलम र राष्ट्रिय झन्डा बोकेर धेरै बच्चाहरूले ज्यान गुमाए, त्यसको प्रतिफल दोस्रो दिन 24 गते नेपाल सम्पूर्ण जल्यो। यो घटनाले एउटा हामीलाई अत्यन्तै ठुलो निराश बनाएको थियो, अत्यन्तै ठुलो सचेत गराएको थियो। त्यो अवस्थामा हामीले काङ्ग्रेसभित्र युवा साथीहरूले अब नेपालमा रूपान्तर गर्ने हो भने, यदि पर्फर्म देखाउने हो भने रिफर्मको पार्टीभित्र पनि आवश्यकता छ भनेर विशेष अधिवेशन गरेर जुन अवस्था नेपाली कङ्ग्रेसभित्र आयो र मलाई डर लागेको थियो यसले क्र्याक हुन्छ कि पार्टी क्र्याक हुने कसरी जाने विगतमा जस्तो भन्नु भनेको र अहिले पार्टी चाहिँ नि एउटै अवस्थामा आएर एउटै चिन्हमा र सानिमामा बसेर जुन हामीले लगानी गरेका युवाहरू, हामीले सहयोग गरेका युवाहरूले नेपाली काङ्ग्रेसको नेतृत्व गरेर प्रधानमन्त्रीको भूषा जो हिजो र गगनजीको नेतृत्वमा जुन निर्वाचन जाने कुरा गरेको छ, सो मलाई धेरै खुसी लागेको छ। यो अझ 6 महिना पहिला हुन्थ्यो भने यो चुनावमा धेरै ठुलो उपलब्धि हुन्थ्यो, तर यो अत्यन्तै खुसीको कुरा हो।
डाक्टर साहब, नेपाली कङ्ग्रेसले आज एकताको सन्देश दिन सकेको छ। नेपाली कङ्ग्रेसभित्र पनि कतिपय मत मतान्तरहरू छन्, मतभेदहरू छन्। भृकुटी मण्डपमा विशेष महाधिवेशन हुँदै गर्दा त्यसका पूर्व सन्ध्याका कतिपय दृश्यहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई आगामी निर्वाचनमा कहाँसम्म पुर्याउँछ, कस्तो रसातलमा कङ्ग्रेस फस्छ, अन्तर्घातको सम्भावना बढ्छ भन्ने खालका धेरै टिप्पणीहरू छन् डाक्टर साहब।
होइन, त्यो भइहाल्छ। अब सबै मिलेर जो जो धेरै असन्तुष्टिहरू थिए सबै मिलेर चुनावमा गएर स्वयं तपाईँलाई आधिकारिक निर्वाचन आयोगले आइसकेपछि भित्र हुने छलफल हुँदै जालान्, तर यसले एउटा अत्यन्तै ठुलो उत्साह देखाएको छ साथीहरूमा, नयाँ जेनेरेसनमा वा पुरानो जेनेरेसन पनि अहिले उत्साहित छ, त्यो नराम्रो छैन।
नेपाली कङ्ग्रेसको एउटा क्याडरको हिसाबले गुल्मी 1मा तपाईँले फेरि आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँका एजेन्डाहरू, भिजनहरू जस्तो 1, 2, 3, 4 डाक्टर साहब के के कुरामा चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ त्यहाँका तपाईँका एजेन्डा मुद्दाहरू भनिरहनु भएको छ नागरिकहरूलाई, जुन कुरा नागरिकले चाहिँ अब डाक्टर चन्द्र भण्डारीलाई फेरि एकपटक पत्याउनु पर्यो?
सबभन्दा पहिले हाम्रो क्षेत्रमा र हाम्रो क्षेत्रका युवाहरू धेरै जसो विदेशमा, युरोपमा, अमेरिकामा, अरबमा यो क्षेत्रमा हुनुहुन्छ। त्यो युवाहरूले आम्दानी गरेको कुरालाई हामीले नेपालको विकाससित, नेपालको प्राकृतिक स्रोत साधनसित जोड्नुपर्ने अत्यन्तै ठुलो आवश्यकता छ, पहिलो कुरा। दोस्रो कुरा, जनताले उत्पादन गरेको, किसानहरूले उत्पादन गरेको वस्तुलाई हामीले बजार दिनुपर्ने आवश्यकता छ। दोस्रो कुरा त बजार पाओस्। तेस्रो कुरा, हामीले यहाँको शिक्षा क्षेत्रलाई, शिक्षालाई स्वास्थ्यसित, आइटीसित, एआईसित यहाँको जनताहरूलाई जोडिदिने हो भने यसले धेरै ठुलो उपलब्धि हासिल गर्छ। तेस्रो कुरा। चौथो कुरा, यहाँ हाम्रो समाज जो विकास हाम्रा धेरै राम्रा भएका छन्, अझ अब जुन सुरु गरिएका विकासहरू छन् त्यसलाई सम्पन्न गर्नुपर्ने छ। त्यति मात्र होइन, हामीले चाहिँ नि यो ग्लोबल भिलेजमा अब यो पहाडी जिल्ला हो, ग्लोबल भिलेजमा हामीले जो सीमान्तकृत वर्ग छ त्यो सीमान्तकृत वर्गलाई कानुनी रूपमा नै जो मैले सदनमा ऊर्जासित जोडिने हो भने छिटोभन्दा छिटो विकास गर्न सकिन्छ भन्ने मेरो छ। त्यो एउटा हामीले हेर्नु छ। सबैभन्दा महत्त्वपूर्ण कुरा अझ के छ भन्नुहुन्छ भने यहाँ अर्घाखाँची, गुल्मी तिनवटा ठाउँहरूमा चारवटा रुरु छ, रेसुङ्गा छ, रुरु अत्यन्त पवित्र स्थल छ, श्रृङ्गेश्वर ऋषिले तपस्या गरेको ठाउँ छ, जुन हामीले सुधै अयोध्यासित जोड्न सकिन्छ। यहाँ श्रृङ्ग ऋषिले दशरथलाई सन्तान नहुँदाखेरि यहाँबाट जडीबुटी लगेर त्यसपछि उनीहरूको शक्ति योगा ध्यान प्रकट गरेर खुलाएर राम लक्ष्मणहरू जन्मेको छ। पतञ्जलि ऋषिले तपस्या गरेको ठाउँ छ। त्यसपछि पाणिनि ऋषिले ठाउँ तपस्या गरेर संस्कृतको ग्रामर उत्पादन बनाएको ठाउँ, यस्तो स्थिति छ। यसलाई हामीले रिद्धीसित जोडेर इन्डिया भारतसित जोड्यो भने यसलाई हामीले पर्यटनको रूपमा विकास गर्न सकिन्छ। र हामी छिट्टै अब बुटोलदेखि गुल्मी जोड्नको निम्ति हामीले चाहिँ सालजनी सडक बनाइसकेका छौँ। अब 1 घन्टामा हामी जान सक्छौँ भने कालीगण्डकी जस्तो ठाउँ हामीले कालीगण्डकी नदीमा पुल बनाइसकेका छौँ। त्यसलाई हामीले पोखरासित अब बजारसित 2 घन्टामा जान सक्ने व्यवस्था गरेका छौँ। र विश्वको सबैभन्दा ठुलो शालिग्राम भएको ठाउँमा हामीले पुल निर्माण गर्न सकेका छौँ। पुल गर्दैछौँ। बजेटको अभावले अब यसलाई सम्पन्न गर्ने बाटोतिर जाँदैछौँ। हामी डहरे खोला पुल तपाईँले देख्नुहुन्छ, त्यहाँ 4वटा पुलहरू हामी बनाउँदैछौँ। एक वर्षमा हामी सम्पन्न गरिसकेका छौँ। जहाँ गाडीले चाहिँ बगाउँथ्यो पानीले, नदीले, पहराले, ती सबै कुराहरू सम्पन्न गर्दैछौँ। यी सबै सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। मलाई लागेको छ, मेरो पहिले पनि उद्देश्य थियो गुल्मीलाई नेपालको विकासको मोडलमा नमुना बनाउने मेरो जो पहिला पनि चाहना थियो, त्यसलाई हामीले सम्पन्न गर्ने मेरो धारणा छ।
डाक्टर साहब, अब एउटा कुरा जस्तो अहिले पछिल्लो समय चाहिँ जुन किसिमका वैकल्पिक शक्तिहरू पनि राजनीतिमा आइरहेका छन्, उदाइरहेका छन्, नेकपा एमाले पनि निर्वाचनमा होमिएको छ, नेपाली कम्युनिस्ट पार्टी पनि निर्वाचनमा होमिएको छ, कङ्ग्रेस स्वयं चाहिँ युवाको नेतृत्वमा निर्वाचनमा होमिएको छ। भोलि मिश्रित परिणाम आउने कुरामा चाहिँ धेरै सन्देह छैन। अहिलेको अवस्थामा चाहिँ बहुमतको स्थिति वा चाहिँ अहिलेको अवस्थामा पहिलो पार्टी बन्ने जुन रस्साकसी छ, यसले पनि भोलि पार्लियामेन्टमा आइसके पछाडि कतै मिश्रित यो परिणामले गर्दाखेरि सरकार बन्ने कुरामा, स्थायित्वको कुरामा, भोलि देशले निकास पाउने कुरामा धेरै संशय पैदा भइरहेको देखिरहेछ क्या डाक्टर साहब?
अहिले मैले हाइपोथेटिक कुरा गर्न चाहन्न, के आउँछ मिश्रित आउँछ भन्ने चाहन्न, तर अहिले कङ्ग्रेसभित्र जो पार्टी रिफर्म भइसकेपछि युथहरूको नेतृत्वमा जुन आइरहेछ नि, यसले अत्यन्त भाइब्रेन्ट, एकदम पोजिटिभ र एकदम राम्रो करेन्ट दिएको छ। तपाईँले मनाङमा टेकबहादुरजीहरू निर्विरोध हुने कुराहरू होइन, त्यो देख्नुहुन्छ नि तपाईँले तराईमा त्यो उत्साह एउटा देखिन्छ नि, वा पहाडमा यो एकदम राम्रो करेन्ट दिएको छ। मलाई लाग्छ यो एक महिना, अब चुनावको एक महिना वा 15 दिनपछि हामीले कस्तो हुन्छ भन्न सकिन्छ। अहिले के मैले केही भन्न चाहन्न, तर हामीले एउटा कामना गर्ने कुरा के हो भने हामी जब यो रिफर्म खोज्छौँ, हामीहरू रूपान्तरण खोज्छौँ भने त्यो रूपान्तर भाषणमा मात्र होइन, अब बानी व्यवहार आचरणमा पनि रूपान्तरण हुनपर्छ। एकले अर्कालाई जुन निर्वाचनमा जाँदा पनि उसको पहिलो चाहिने मेरो देश, मेरा जनता, हामीले प्राप्त गरेको प्रजातन्त्र, त्यसपछि हाम्रो संस्कार र संस्कृतिलाई टेकेर प्रचार प्रसारमा लाग्नुपर्छ। कसैले कसैलाई अनावश्यक लाञ्छना लगाउनु हुन्न भन्ने पद्धतिको पनि हामीले विकास गरेर लैजानुपर्छ। त्यस कारणले यो कुरा मैले केही दिनपछि कस्तो परिणाम आउला, मिश्रित आउँछ कि बहुमत आउँछ कि भन्ने कुरा पछि गरौँला।
पुराना राजनैतिक दलहरूलाई अलिकति नयाँ र विकल्प बोकेका र वैकल्पिक शक्तिहरूको थ्रेट हो डाक्टर साहब आज?
होइन, त्यो एकदम नेचुरल्ली त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, किनभने समयमा नै हामीले आफ्नो आफ्नो पार्टीहरूलाई रिफर्म गर्न सक्छौँ। जसरी अब नेपाली कङ्ग्रेसले रिफर्म भएर आएको छ, त्यो 6 महिना अगाडि आउँथ्यो भने यसले करिस्मेटिक रूपले कल्पना गरे भन्दा धेरै अगाडि बढ्न सक्थ्यो। त्यस कुरालाई हामीले समयअनुसार रिफर्म हुनुपर्छ, समयअनुसार चल्नुपर्छ, समयअनुसारको एजेन्डाहरू बोक्नुपर्छ भन्ने कुरा मैले बारम्बार पार्लियामेन्टमा, संसदमा पनि उठाएको कुरा हुनाले यसलाई मैले यसरी नै हेरेको छु।
अब नेपाली कांग्रेस चाहिँ कस्तो खालको मुद्दालाई बोकेर अगाडि बढ्छ? नेपाली कङ्ग्रेसले भोलि स्थापित हुन सकोस्, निर्वाचनमा गइसके पछाडि जनतालाई चाहिँ रिझाउनका निम्ति भोलि त्यो आएर पार्लियामेन्टमा इम्प्लिमेन्टेसनका कुराहरूमा होइन, यो सङ्घीयताको विषयमा, प्रदेश संरचनाको विषयमा, प्रत्यक्ष कार्यकारीका विषयमा, धेरै विषयहरूमा चाहिँ यतिखेर विवाद छ। नेपाली कांग्रेस कस्तो भएर अगाडि बढ्न चाहन्छ सक्छ?
नेपाली कङ्ग्रेसले पहिलो प्राथमिकता आफ्नो मुलुकलाई राख्नुपर्छ, मुलुकपछि जनतालाई हेर्नुपर्छ, जनतालाई र मुलुकलाई जोडेर अगाडि गएपछि आफूले ल्याएको प्रजातन्त्रलाई हेर्नुपर्छ।
त्यसपछि मात्रै यी तिनवटा कुरालाई बोक्नलाई आफ्नो पार्टी रिफर्म गर्नुपर्छ र पार्टीलाई लगाउनुपर्छ। यसका निम्ति अहिले नेपालका समस्याहरू छन्। मैले बारम्बार भनेको थिएँ, हामीले संविधान त बनायौँ, त्यस बेलामा धेरै राम्रो संविधान बनाएको, जाति जनजाति महिला दलित सबैलाई चाहिँ इन्क्लुड गऱ्यौँ हामी। सबाल्टर्नहरू जसको सडक र सदनमा आवाजहरू छैन त्यसको पनि हामीले प्रतिनिधित्व गर्नुपर्छ र कल्चरको पनि प्रतिनिधित्व बनाउनुपर्छ पार्लियामेन्टमा भन्दा हामीले बनाएका हौँ अत्यन्त राम्रो संविधान। तर त्यसलाई लागू गर्दा कस्तो भयो भन्नुहुन्छ भने यति ठुलो स्ट्रक्चर बनायौँ, देशको राजस्वले थाम्न सकेन। एकातिर 27 खरब ऋण छ, अर्कोतिर चाहिँ तलब पनि खुवाउन नसक्ने अवस्था भएपछि मैले अब संविधान चाहिँ बदल्न पर्छ भन्दा मैले नेपालका सबै राजनीतिक पार्टीहरू, संचारमा सञ्चारकर्मीहरूसित मेरो आफ्नो दृष्टिकोण, जेनजीहरूसँग पनि मेरो आफ्नो दृष्टिकोण मैले प्रस्तुत गरेको थिएँ। पहिला अब यति धेरै पार्लियामेन्ट मेम्बरको आवश्यकता छैन, भूगोलको प्रतिनिधित्व गर्दै एउटा पार्लियामेन्टले, सुन्नुहोस्, भूगोलमा एउटा भूगोलमा एउटा पार्लियामेन्ट हुँदै दुईटा हुनेमा एउटा, 10वटा हुनेमा 5वटा, 4वटा हुनेमा दुईटा गरेर पार्लियामेन्ट सङ्ख्या घटाउनुपर्छ। पहिलो हामीले संविधान संशोधन गरेर। दोस्रो कुरा, अब 10 जना भन्दा मन्त्री आवश्यक रहन्छ नेपालमा, अहिले धेरै मन्त्री भयो दुईटा, तेस्रो दुईचोटि भन्दा प्रधानमन्त्री नहुने व्यवस्था गरिदियो भने अहिलेको जस्तो सिन्डिकेट हुँदैन, फेरि अर्को चाहिँ नयाँ लिडरसिप आउँछ, त्यो लिडरसिपले नयाँ आशाहरू जगाउँछ र मान्छेको सन्तुष्टि बनाउने बाटोतिर जान्छ। अहिले सबै चुनावले सबैलाई त मलाई एउटा चुनावमा मोडेको छ नि, त्यस्तो एउटा दुईचोटि प्रधानमन्त्री भयो भने हुन्छ। तेस्रो, प्रदेशलाई हामीले अहिले खारेज गर्नुपर्छ भनेका छौँ, प्रदेशको अधिकार खारेज गर्नु हुँदैन, कुन प्रणालीबाट ल्याउने हो ल्याउने, तर प्रदेशमा चाहिँ नि एउटा मुख्यमन्त्री र दुईटा मन्त्री बनाउने र प्रदेश सभाका गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षलाई त्यसमा स्वतः प्रदेश सभाका सदस्य गरायो भने अर्को इलेक्सन चाहिँ नि हामीले गर्नु पर्दैन। र हाम्रो समाज, हाम्रो संस्कृति वसुधैव कुटुम्बकम भनेर हामीले अगाडि बढाएको समाजमा तल्लो तहसम्म स्थानीय तहमा राजनीतिक रूपले चुनाव गर्दाखेरि द्वन्द्व भयो, द्वन्द्वले गर्दाखेरि विकासलाई भोलिएर आपसी द्वन्द्व भयो। त्यसकारण स्थानीय तहलाई हामीले पार्टी लिस्ट गराएर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई रिफर्म गर्नुपर्छ। संविधान संशोधन गर्यो भने मुलुक अगाडि बढ्छ एउटा। दोस्रो कुरा, जसरी हामी राजनीति नेतृत्व जनप्रतिनिधिलाई घटायौँ, त्यसै गरेर अहिले हामीले त्यो समानुपातिक प्रणालीलाई जुन मैले भने नि जाति जनजाति जुन तरिकाले गरेका छौँ, यसलाई हामीले त्यही तहमा एउटा यो एउटा पसल नबनोस्, कसैको आपस नजिकको मान्छे राख्ने ठाउँ नबनोस् भनेर पनि हामीले एउटा माथिल्लो सदनमा लिएर यसको गरिमा बढाउनेतिर हामी गयौँ भने यसले रिफर्म जुन दिमागको अभाव छ, तल्लो सदनमा भएको कमी कमजोरी छ, त्यसलाई माथिल्लो सदनले चाहिँ मेकअप गर्छ भन्ने सिद्धान्तलाई आधार मान्नुपर्छ। अर्कोतिर तपाईँलाई यदि कर्मचारीलाई हामीले यति धेरै कर्मचारी सुरक्षा निकाय छ, यसलाई पनि रिफर्म गर्ने बेला भयो। कर्मचारीलाई घटाएर प्रविधिसित जोडिदिने र सुविधा बढी दियौँ भने करप्सन कम हुन्छ। यसलाई हामीले व्यवस्थित गऱ्यौँ भने मैले के अनुमान गरेको छु भने मैले यसो हेर्दा पैसा हामीले विकासमा लगाउन सक्छौँ र एउटा स्थानीय तहलाई पर इयर 1 अरब पैसा हामीले विकासमा लगानी गऱ्यौँ भने नेपालको तल्लो तह 5 वर्षमा सम्पन्न हुन्छ र पैसालाई अरू हामीले आर्थिक कुरालाई नेचुरल ऊर्जासित जोड्न सक्छौँ, पर्यटनसित जोड्न सक्छौँ, शिक्षा स्वास्थ्यसित जोड्यो भने नेपाललाई सुन्दर देश बनाउन सक्छौँ भन्ने मेरो धारणा छ। यही कुरा हामीले विजय हासिल गरेपछि गर्नुपर्छ र हाम्रो पहिलो उद्देश्य मेरो मुलुक बन्ने हुनुपर्छ। नेपाली फ्ल्याग, मुलुक र फ्ल्याग गर्यो भने राम्रो हुन्छ।
अन्तमा
मैले पहिले पनि भनेको छु, वरिपरि झुप्टी राखेर बिचको घर सुरक्षित हुँदैन भन्ने व्यक्ति म नै हो नेपालको पार्लियामेन्टमा। आज त्यही अवस्था सिर्जना भएको छ। यही नै हामीले नेपालको विकासका निम्ति गर्ने आधारहरू हुन्।
अन्तमा डाक्टर साहब, तपाईँ लोकप्रिय वक्ताका रूपमा पनि चिनिनुहुन्छ। सबै दल पार्टी नेताले तपाईलाई चन्द्र भण्डारीको भाषण वक्तव्य तपाईप्रति गरिने सद्भाव एकदमै राम्रो पनि देखिन्छ। तर अब आज चाहिँ नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने शेरबहादुर देउवाजी अब चाहिँ न चुनावमा उहाँले भाग लिनुभयो, निर्वाचनमा पनि होमिनु भएको छैन। यति बेला अब हिजोको तत्कालीन पार्टी सभापतिबाट आशीर्वाद लिएर सिङ्गो पार्टी वा महामन्त्री, पूर्व महामन्त्रीहरू, अहिलेका सभापति उपसभापतिहरूले चाहिँ त्यो ढङ्गले चुनावमा होमिदिएको भए अझ राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो, कङ्ग्रेसले एक दिक्काको सन्देश दिन्थ्यो भन्ने जुन आम नेता कार्यकर्ताहरूको चाहना छ, यसमा के भन्नुहुन्छ जाँदा जाँदै छोटोमा?
हामीले एउटा कुरा के भन्नु पर्छ भने हाम्रो आदरणीय शेरबहादुरजी, पुराना नेताहरू जो हुनुहुन्छ उहाँहरूले जो अवस्थामा कुनै कुरा केही साथीहरूले केही नेताहरूले चुनावमा जानुभयो भने केही चाहिँ हामीले यो चुनावलाई कुनै पनि नराम्रो अभिव्यक्ति दिनुभएको छैन। अरू कसको भित्र मनमा के छ भन्ने कुरा भगवान्ले पनि कसैको पत्ता लगाउँदैनन्। तर पोजिटिभ संसद अहिले आएको नेपाली काङ्ग्रेस केन्द्रीय समितिप्रति हिजो चाहिँ केन्द्रीय समितिले गरेको नेतृत्वको प्रधानमन्त्रीको घोषणाप्रति र त्यो पनि केन्द्रीय समितिले नै एकचोटि तपाईँलाई गिरिजाबाबुले किशोरजीलाई किशोरजीको नेतृत्वमा निर्वाचनमा जाने भन्ने भन्नुभएको थियो। पहिलोचोटि केन्द्रीय समितिले नै जुन गरेको छ र कुनै पनि नेताहरूको कुनै पनि प्रतिक्रिया छैन, कुनै पनि नराम्रो अभिव्यक्ति छैन। यस कुरालाई हामीले ग्रहण गरेर हामी पनि कति साइलेन्ट बस्न सकिन्छ, कसरी अर्कालाई आरोप लाउनु नलाउने जुन त्यो चलन छ जो हाम्रो नेताहरूले हामीलाई दिनुभएको छ, यसलाई ग्रहण गरेर हामी अगाडि जानुपर्छ। र प्रत्येक पार्टीका नेताहरू जनतासित जाने अधिकार हो। चुनाव मतदान गर्ने जनताले हो भने नेता किन झगडा गर्ने, किन एकअर्कालाई आरोप लगाउने? म मुलुक यसरी बनाउँछु, मेरो जिल्ला यसरी बनाउँछु, मेरो समाज र संस्कृतिको मैले यसरी प्रतिनिधित्व गर्छु भन्ने यो ठुला कुरा गर्ने जनताहरू, युवाहरू अहिले हाम्रो विश्वास नगरेर विदेशमा गइरहेका छन्। न्यारेटिभ समाजमा केही बन्दैन, अब नेपाल बन्दैन भन्ने छ। 1,00,000 तपाईँलाई 15,000 युवाहरू एनओसी लिएर बाहिर जान बसिरहेका छन्। बाहिर साना बच्चा, कलिला बिहे बच्चाहरू बाहिर जाँदाखेरि यस्तो अवस्था छ। नेपाल खाली हुँदैछ, युथविहीन हुँदैछ, जन्मदर घट्दैछ। यो अवस्थामा धेरै कुरा गर्ने होइन, नचाहिने कुरा गर्दिनँ। म मुलुक जसरी मैले आफ्नो कुराहरू राखेँ यसलाई आधार, यसलाई टेकेर अगाडि जानुपर्छ। त्यसैले हामीहरू पार्टीमा धेरै मतभिन्नता देखिएको छैन। यो अत्यन्तै गौरव कुरा हो। र मैले विशेष महाधिवेशनमा के भने जुन पार्टी मिलाएर जाने जुन मेरो अभियान थियो, जुन काम थियो, त्यो अहिले सफल भएकोमा म अत्यन्त खुसी छु। अहिले सिङ्गो काङ्ग्रेसको नेतृत्व गगन थापाले गर्न पाउनु भएको छ। योभन्दा ठुलो उपलब्धि र यति छिटो मैले कुनै पनि देशको पार्टीमा यति छिटो रिफर्म भएको पनि देखेको छैन। यो अत्यन्तै गौरव कुरा हो। मलाई लागेको छ एकातिर गगनको नेतृत्वमा नेपाली काङ्ग्रेस चुनाव लड्न पाउनु र जुन हामीले बनाएका युवाहरू, हामीले चाहिँ क्याम्पसदेखि त्रिचन्द्र क्याम्पसदेखि मोरङ क्याम्पसदेखि अजकल क्याम्पसदेखि झापा क्याम्पसमा हामीले बनाएका युवाहरू जुन नेतृत्वमा गर्नुहुन्छ, हामी धेरै गौरव भएर उहाँहरूको लिडरसिपमा, उहाँको निर्देशनमा चुनाव लड्न आएका छौँ। I am so proud, म धेरै नै खुसी छु। उहाँहरूलाई एकदम गगनजीको नेतृत्वमा यो चुनाव हुँदैछ, त्यसलाई उहाँप्रति मैले हार्दिक बधाई र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।